4 धुरको जमिनमा बनेको त्यो सानो घर जहाँबाट देशले उपसभामुख पायो। धनुषा जिल्लाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 14 मुजेलिया सहरको कोलाहल भन्दा केही टाढा रहेको स्थानमा पुग्दा लाग्छ कुनै शान्त ग्रामीण भेगको गाउँमा आइपुग्यो। यही मुजेलियाको एउटा बस्तीमा 4 धुर जमिनमा बनेको एकतले सानो घर छ। घरको मोहडामा ग्रिल लागेको एउटा झ्याल छ। बाहिरबाट हेर्दा अत्यन्तै साधारण देखिने यही घरकी सदस्य हुन् 25 वर्षीय रुबी कुमारी ठाकुर। उनी हालै संघीय संसदको प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएकी छन्। रुबी उपसभामुख बनेसँगै अहिले यो सानो घर र मुजेलिया गाउँ देशभरकै चर्चाको केन्द्र बनेको छ। रुबी जति साधारण छिन्, उनको परिवार र उनीहरूको रहनसहन त्योभन्दा बढी नै साधारण छ। अचम्म त के छ भने देशको दोस्रो उच्च संसदीय पदमा पुगेकी रुबीका बुवा, आमा र भाइलाई अझै पनि उपसभामुख पद भनेको के हो र यसको गरिमा कति छ भने स्पष्ट जानकारी छैन। उनीहरूलाई यति मात्र थाहा छ कि छोरीले कुनै ठुलै राजकीय पद पाएकी छन्। रुबीका बुवा सुगारथ ठाकुर वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा थिए। छोरी सांसद बनेको खबर उनले उतै सुनेका थिए। 9 दिन अघि मात्र 2 महिनाको बिदामा घर आइपुगेका सोगारथ भन्छन्, साउदीमा रहेका नेपालीहरूले बधाई दिँदा गर्वले छाती चौडा हुन्थ्यो। गरिबीका कारण विदेशिनु परेकाले छोरीसँग धेरै समय बिताउन पाइन, तर आज उनले जनकपुरकै नाम राखेको देख्दा खुसी लागेको छ। रुबीलाई यो उचाइसम्म पुर्याउन सबैभन्दा ठूलो योगदान उनकी आमा रेणु ठाकुरको छ। 4 छोरी र 2 छोराकी आमा रेणु दिनभर बटैया अधिया लिएको खेतमा पसिना बगाउँछिन्। छोरी उपसभामुख बनेको खबर सुन्दा उनलाई अझै पनि सपना जस्तै लाग्छ। रेणु सम्झिन्छिन्, रुबीलाई पढ्न असाध्यै रुचि थियो। छोरीले घरभन्दा टाढा सर्लाहीको बलरा गएर पढ्छु भन्दा मैले नाइ भनिन। त्यसबेला आफन्तहरूले छोरीलाई धेरै पढाउनु हुँदैन, बाहिर पठाउनु हुँदैन भनेर मलाई सम्झाउँथे। रेणु भन्छिन्, आज तिनै आफन्तले फोन गरेर बधाई दिँदा कता कता गर्वको महसुस हुन्छ।
आ गाउँ घरके लोक तऽ कहै जे बेटीके एतऽ पठाउ, ओतऽ पठाउ। कहलहुँ नहि पठाउ। हम कहलियै नहि, कतहु जेतै तऽ हमर बेटी निमन रहतै तऽ कतहु चलि जायत।
अहिले पनि खेतको काममा व्यस्त रहने रेणुलाई सांसद वा उपसभामुखको परिभाषा थाहा छैन। रुबीले दिनमा 1-2 पटक फोन गर्छिन्, सबै ठिक छ भन्छिन्। हामीलाई विश्वास छ, तर आमाको मन चिन्ता भने लागिहाल्छ, उनी भावुक बन्छिन्। जस्ता पाताको छानो भएको घरको छतमा सुकाइएको बिस्कुन रुगेर बसिरहेका रुबीका भाइ शनि कुमार ठाकुरले भर्खरै एसईई दिएका छन्। उनले पनि दिदी ठूलो मान्छे भएको कुरा फेसबुकबाटै थाहा पाएका हुन्। साथीभाइले बधाई दिँदा उनी दङ्ग पर्छन्। दिदीको सफलताले शनिमा पनि पढेर ठूलो मान्छे बन्ने सपना पलाएको छ। जनकपुरवासीहरू अहिले सामाजिक सञ्जालमा मधेसकी छोरीको सफलतालाई उत्सवका रूपमा मनाइरहेका छन्। सामान्य परिवार, सानो घर र अभावका बीचबाट देशको नीति निर्माण गर्ने थलोको उपल्लो तहमा पुग्नु आफैमा एउटा ठूलो क्रान्ति हो। मुजेलियाको त्यो 4 धुर जमिनमा बनेको घरले आज सिङ्गो देशलाई एउटा सन्देश दिएको छ कि सपना देख्न र पूरा गर्न महल नै चाहिन्छ भन्ने छैन। अहिले सम्पूर्ण धनुषावासीको एउटै चाहना छ, 25 वर्षीय यी युवा उपसभामुखको कार्यकाल सफल होस् र उनी देशभरका रुबीहरूका लागि प्रेरणाको स्रोत बन्न सकुन्।